NPTV.
नन्दिताजी स्वागत छ।
Thank you so much. अहिले चाहिँ भर्खरै कलाकार सङ्घको चुनाव भयो अनि अब त्यही नयाँ कार्य समिति भनौँ, कामहरू यताउति त्यसमा बिजी छु। र अर्को कुरा मेरो फिल्म पनि रिलिज हुँदैछ कैफियत भन्ने, त्यसैमा बिजी छु। त्यसको
कलाकार सङ्घको सहकोषाध्यक्ष भन्नुभयो,
हजुर हजुर हजुर।
कस्तो लागिरहेछ?
एउटा जिम्मेवारी बोध भइरहेको छ होइन, ठुलो जिम्मेवारी आफूमा आइपरेको जस्तो फिल भइरहेको छ। सहकोषाध्यक्ष जस्तो पदमा निर्विरोध मलाई सबैजनाको माया सपोर्टले निर्विरोध गराउनु भयो र अब त्यो पदमा बसेर मैले पूर्ण रूपमा काम गर्न सक्छु कि सक्दिनँ भन्ने चाहिँ त्यो कता कता डर पनि लागिरहेको छ। र अर्को कुरा चाहिँ एउटा पदमा बसिसकेपछि अब चाहिँ मैले के गर्नुपर्छ, हामी कलाकारहरूलाई के कति कुराहरूको आवश्यक छ, कहाँ कहाँ हामी चुकिराखेका छौँ र अन्तर्राष्ट्रिय लेभलसम्म चाहिँ र यही नेसनलभित्र पनि हाम्रो जति पनि अब गभर्मेन्टबाट पाउनुपर्ने सुविधाहरू छैन, त्यो सुविधाहरू किन भइरहेको छैन, यो कुराहरूलाई चाहिँ गहन रूपमा चाहिँ हामीले सोच्नुपर्छ भन्ने खालको विचारहरू पनि आइरहेको छ। जस एउटा घरमा सबैभन्दा ठुलो जिम्मेवारी व्यक्ति बुवा आमा हुनुहुन्छ नि, त्यस्तै उहाँहरूलाई धेरै कुराहरूको टेन्सन हुन्छ, सबै छोराछोरी भनौँ, घर मिलाऊ यताउति, त्यस्तै एउटा पद पाइसकेपछि एउटा त्यो फिल चाहिँ हुँदो रहेछ, अब मैले कसरी काम गर्ने, कसरी अगाडि बढ्ने। र अन्य हामीभन्दा अब न्यू जेनेरेसनहरू आइरहेको छ, उनीहरूलाई कतिपय ठाउँमा सुनिन्छ हामीले कलाकारहरूलाई शोषण भयो, पारिश्रमिक अन्य कुराहरू होइन, त्यो कुराहरूलाई कसरी बायस गर्ने भन्ने खालको कुराहरू होइन, त्यस्तो हुँदो रहेछ त्यो।
यस्ता कुराहरू चाहिँ तपाईँले सुन्नु मात्र भयो कि भोग्नु पनि भयो?
मैले चाहिँ अनेस्टली भन्नुपर्दा सुरुको दिनबाट एउटा राम्रो प्रोजेक्टहरूमा काम गर्दै आएँ, एउटा राम्रो राम्रो क्याम्पमा काम गर्ने अवसर पाएँ। त्यसले गर्दा पनि केही हदसम्म पारिश्रमिकमा चाहिँ म पनि कतै ठगिएँ होइन, तर अन्य कुराहरू चाहिँ मैले कहिले पनि फेस गर्नु चाहिँ परेन।
पहिलो कदम के हुन्छ तपाईँहरूको कलाकार सङ्घको, विशेष गरेर नन्दिता केसी?
पहिलो कदम चाहिँ विशेष गरेर अब कार्य समितिमा बसिसकेपछि व्यक्तिगत रूपमा एउटा व्यक्तिको मात्र डिसिजन हुँदैन, हामी धेरै छौँ, त्यही भएर सबैजनाको डिसिजन हुनुपर्छ, सबैजनाको कुरालाई एउटा सबैका कुराहरू आउँदाखेरि एउटा ठोस कुरा चाहिँ सबैको एउटै हुनुपर्छ जस्तो लाग्छ मलाई। र हाम्रो चाहिँ सबैभन्दा सुरुमा चाहिँ एउटा बृहत रूपमा चलचित्रकर्मीहरूलाई जम्मा गर्ने र एउटा मास छ नि, जुन मास नेपाली चलचित्रहरू राम्रो बन्दैन, नहेरिकन राम्रो बन्दैन भन्ने खालको मास छ, त्यो मासलाई पनि कतैबाट जम्मा गरेर होइन, पहिला चलचित्र त हेर्नुहोस्, चलचित्र हेरिसकेपछि मात्र कमेन्ट गर्नुहोस् भन्ने खालको एउटा ठुलो खालको एउटा वाद विवाद जस्तो सबै मास जम्मा गरेर त्यो कार्यक्रम गर्ने कि भन्ने कुरा भइरहेछ। अनि अलिकति ग्रुमिङ क्लास भयो होइन, जस्तै न्यू आउने बहिनीहरू भाइ बहिनीहरू हुन्छ, हुन त अहिलेको जेनेरेसनहरू त्यतिकै फरवर्ड छ, उनीहरू पढे एजुकेटेड छ, पढेको छ, तर पनि एउटा मिडियाको अगाडि गइसकेपछि आफ्नो फिल्मको बारेमा कसरी बोल्नुपर्छ भन्ने कति कति कुराहरू थाहा हुँदैन। इभन मैले पनि अहिलेसम्म सिक्दैछु होइन, म कसरी बोल्ने, म कसरी प्रेजेन्ट हुने भन्ने खालको कुराहरू होइन, त्यो चाहिँ त्यो ग्रुमिङ क्लास दिने कि भन्ने खालको यो कुराहरू भइरहेको छ सुरुको उसमा। मेन टार्गेट त हाम्रो भवनको टार्गेट हो, र अन्य सुरुमा चाहिँ यो सानो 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 कुराबाट अगाडि बढ्ने चाहिँ हाम्रो जो सरसल्लाह भइरहेको छ। हेरौँ अब के हुन्छ।
अरू सबैमा सदस्यसम्ममा पनि चुनाव भयो, निर्वाचन भयो होइन, तर नन्दिता केसी निर्विरोध हुनुभयो।
हजुर,
तपाईँ निर्विरोध हुनुका पछाडि चाहिँ के थियो तपाईँसँग त्यस्तो विशेष?
अब त्यो त मलाई भन्दा पनि अब मलाई निर्विरोध बनाउनेहरूलाई उहाँहरूलाई सोध्ने क्वेसन हो यो चाहिँ होइन। तर मलाई लागेको चाहिँ एउटा ममा देख्नुभयो उहाँहरूले, खै के देख्नुभयो, तर मैले बाहिरबाट सुन्दाखेरि चाहिँ म एउटा त्यो पदमा बसेर काम गर्न सक्छु कि एउटा अनुशासित होइन, एउटा हुन्छ नि त्यो पदलाई चाहिँ एउटा जिम्मेवारी रूपमा मैले अगाडि बढाउन सक्छु कि भन्ने खालको सायद उहाँहरूको त्यो उहाँहरूलाई त्यो प्रुभ भयो होला होइन, सोच्नु भयो होला त्यो, सायद त्यही भएर पनि होला। तर यसको एकदम करेक्ट आन्सर चाहिँ मैले भन्दा चाहिँ उहाँहरूले दिनुहुन्छ होला।
तपाईँको फिल्म कैफियत पनि आउँदैछ, यसमा चाहिँ कस्तो खालको भूमिका छ?
हजुर, यसमा एकदमै डिफ्रेन्ट भूमिका छ भन्दिनँ मैले। एकदमै मुभी पनि एकदमै सोसाइटीमा के अरे मेसेज दिने खालको मुभी हो पनि भन्दैन। मेसेजेबल मुभीहरू हुन्छ, अन्य खालका के अरे इस्युहरूलाई झिकेर बनाइएको फिल्महरू हुन्छ होइन। तर कैफियत चाहिँ कम्प्लिटली इन्टरटेनमेन्ट मुभी हो होइन। हेरुन्छ भने चाहिँ एकदमै साउथ इन्डियन हेरे जस्तो, साउथ इन्डियन फिल्म हेरे जस्तो दर्शकहरूलाई इन्टरटेनमेन्ट चाहिँ हुन्छ, तर कम्प्लिटली एकदमै मेसेजेबल मुभी चाहिँ होइन। र मेरो क्यारेक्टर चाहिँ अलिकति अलिकति जे होस् दर्शकहरूले हेरिसकेपछि केही डिफ्रेन्स चाहिँ पाउनुहुन्छ, अहिले चाहिँ नखोलौँ।
दर्शकहरूले हेरुन्जेल एकदम मनोरञ्जन लिने खालको फिल्म हो भन्नुभयो होइन।
हजुर हजुर हजुर,
चलचित्र निर्माण गर्दाखेरि दर्शकहरूले हेरुन्जेलको रमाइलोका लागि मात्रै हेर्ने हो र दर्शक हलबाट बाहिर गइसकेपछि केही हेर्ने?
यस्तो हो, मैले भन्छु यो कुरा, फिल्महरू हरेक किसिमको फिल्महरू बन्नुपर्छ, क्याटेगराइजको फिल्महरू बन्नुपर्छ। लाइक सोसाइटीमा उठेका इस्युहरूलाई पनि उठाइनुपर्छ होइन। र फुल्ली इन्टरटेनमेन्ट भयो भने केही न केही त मेसेज त छ होइन, कि एउटा सब्जेक्ट त उठाइएको छ, तर त्यो सब्जेक्टले फुल्ली समाजमा मेसेज दिन्छ भन्न मात्र नखोजेको मैले होइन, त्यो मेसेजेबल मुभी चाहिँ होइन भन्न खोजेको, तर केही न केही मेसेज त छ, केही न केही इस्यु त छ त्यहाँ। सबै खालको फिल्महरू बन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ व्यक्तिगत रूपमा कतिको आशावादी हुनुहुन्छ कैफियतप्रति?
हजुर, यस्तो हो, आफूले एक्जाम दिइसकेपछि म पास त हुन्छु है भन्नु त जसलाई फेल भन्दा पनि पासकै होप हुन्छ बढी होइन। अनि त्यही भएर म चाहिँ अलिकति बेसी होपमै छु, हेरौँ के हुन्छ।
धेरै दर्शकहरू अनि कलाकारिता क्षेत्रकै केही व्यक्तिहरू हुनुहुन्छ जुन मैले बजारमा सुनेको कुरा होइन, नन्दिता केसी जति अभिनय गर्न सक्छ फिल्ममा त्यति बोल्न सक्दैन, नन्दिताको अभिनय हेर्दा हेर्दै उभिए बोल्यो भने फिल्म सकियो भन्नेहरू पनि छन्, के भन्नुहुन्छ उहाँहरूलाई?
त्यस्तो हो र खै त्यस्तो लाग्दैन। कतिपयले अब मान्छेले मैले भनेँ नि तपाईँलाई, सबैको आफ्नो हेराइ हुन्छ, आफ्नो बुझाइ हुन्छ। कसैलाई को मनपर्छ, कसैलाई को मनपर्छ, कसैलाई कसले गरेको एक्टिङ मनपर्छ, कसैलाई कसले गरेको एक्टिङ मनपर्छ। त्यस्तै अनुसार कतिपय दर्शकहरू हुनुहुन्छ मैले गरेको एक्टिङ, मैले गरेको जुन तपाईँले भन्न खोज्नुभएको डायलग बोले कि सकियो भन्न खोज्नुभयो होला होइन, मेरो डायलग डेलिभरीहरू त्यो मन पराउनुहुन्छ होइन। कतिपयले चाहिँ फेसियल एक्सप्रेसन मात्र मन पराउनुहुन्छ, त्यो आफ्नो आफूलाई मनपर्ने खालको दर्शकहरू हुनुहुन्छ।
नन्दिता केसी एकदम सुन्दरी नायिका होइन,
त्यस्तो चाहिँ अब भन्दै जानु भन्नुहोस् न।
कतिको फ्यान हुनुहुन्छ, पुरुष फ्यानहरू?
फ्यान त हुनुहुन्छ, फ्यानहरू हुनुहुन्छ,
ती फ्यानहरूमा पनि डिस्टर्ब गर्ने खालका त्यस्ता फ्यानहरू कतिको हुनुहुन्छ?
केही मात्रामा हुनुहुन्छ, धेरै त्यस्तो धेरै त हुनुहुन्न होइन। तर के डिस्टर्ब भन्दा पनि जे होस् एकदम भयङ्कर त्यो मलाई ह्याम्पर हुने गर्दै गर्ने डिस्टर्ब गर्ने दर्शक फ्यानहरू चाहिँ हुनुहुन्न त्यसरी।
हिजो आज सामाजिक सञ्जालबाट नायिकाहरूलाई होइन एकदम त्यो हुन्छ नि सेक्सका प्रपोजहरू फेक आइडी बनाएर त्यसरी दुःख दिने खालको प्रचलन छ अरे। एक दुईजना नायिकाहरूले कुरा पनि गर्नुभएको थियो पछिल्लो समय अभिनयमा आउनुभएको। नन्दिता केसीले व्यक्तिगत रूपमा यस्ता खालका समस्याहरूसँग फेस गर्नुभएको छ कि छैन?
मलाई अनेस्टली भन्नुपर्दाखेरि मलाई फेसबुकमा बिहेको प्रपोजहरू चाहिँ आइरहेको हुन्छ होइन, तर यस्तो सेक्सुअल कुराहरू चाहिँ त्यसरी चाहिँ मलाई कसैले पनि अहिलेसम्म मेरो अब I don't know, मेरो फेक आइडीहरू टन्नै छ, फेक आइडीहरूमा गर्नुहुन्छ भन्ने थाहा छैन मलाई, तर मैले जुन मेरो अन छ मैले चलाउँछु होइन, त्यसमा चाहिँ अहिलेसम्म त्यस्तो खालको ऊहरू चाहिँ आएको छैन।
बिहेका प्रस्तावहरू आउँछ भनिहाल्नुभयो होइन, तपाईँले आफ्नो चाहिँ कस्तो, आफूले चाहिँ कस्तो खालको धारणा बनाउनु भएको छ?
अहिले तुरुन्तै चाहिँ त्यस्तो सोचाइ छैन होइन। बिहे भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने अब मलाई के लाग्छ भने अलिकति यो टाइम आएपछि पनि हुन्छ जस्तो लाग्छ, लगन आइसकेपछि। सो हुन त एउटा टार्गेट त हुन्छ यो टाइममा म बिहे गर्छु भन्ने होइन, तर अझै एक दुई वर्ष त्यस्तो सोचाइ छैन।
कस्तो खालको पुरुषको कल्पना गर्नुभएको छ?
कल्पना त प्राय नारीहरूले, प्राय लेडीहरूले अब एउटा आफूलाई बुझ्ने मेन कुरा लोयल हुनु पर्यो होइन, अनि रिलेसनलाई कसरी अगाडि बढाउने भन्ने खालको त्यो रिलेसनलाई नजिकबाट बुझेको व्यक्ति हुनु पर्यो जस्तो लाग्छ कि मलाई चाहिँ।
तपाईँले अघि नै भनिसक्नुभयो विवाहको प्रस्ताव राख्नुहुन्छ भनेर होइन, यसको मतलब तपाईँलाई मन पराउनेहरू हुनुहुन्छ भन्ने हो। तपाईँको नजरमा चाहिँ कोही छ कि छैन?
मेरो नजरमा अहिलेसम्म कोही पनि छैन त्यस्तो होइन। सायद भएको भए हाम्रो कुराहरू सायद मिडियामा मात्र नभएर बाहिर कतै लुकाएर लुकिने कुराहरू होइन, हाम्रो एकदमै पारदर्शी हुन्छ हाम्रो कुराहरू होइन। सो त्यस्तो अहिलेसम्म कोही पनि छैन।
चिसोमा स्किनको गर्न अलिक गाह्रो हुन्छ होला है नायिकाहरूलाई, कसरी स्किनको त्यो हुन्छ नि हेरचाह कसरी गर्नुहुन्छ?
हजुर हजुर। अलि पर्याप्त रूपमा पानी पिउँछु मैले, अनि योगालाई अलि म जिम पनि गर्छु, तर जाडो महिनामा अलिकति योगा पनि गर्छु म। योगाले गर्दाखेरि हरेक बडीको अङ्गहरूलाई एक्टिभ राख्छ होइन, अनि खानेकुराहरूमा पनि अलिकति ध्यान दिन्छु, त्यही नै हो।